हेलो साथीहरू, welcome back to my channel. आज म तपाईँहरूलाई के भन्न गइरहेको छु भने, जति पनि मलाई सब्सक्राइब गर्नुभएको छ होइन, उहाँहरूको लागि चाहिँ एउटा खुसीको कुरा के छ भने चाहिँ, म जुन दिन नेपाल आउँछु, म नेपाल आउँदाखेरि फेब्रुअरी 17, 18, 19मा आउँछु होला सायद होइन। नेपाल आएको बेला चाहिँ जति पनि मेरो भिडियो हेरिराख्नुहुन्छ उहाँहरूलाई चाहिँ म एवाइजेडबाट चाहिँ केही सामानहरू किनेर चाहिँ बाँड्ने चाहिँ एउटा प्लानिङ गरिरहेको छु। मैले अस्ति एकचोटि चाहिँ टिकटकमा भिडियो बनाएर बाँडिदिउँ कि जस्तो लागिरहेको थियो एवाइजेडको कपडा होइन। धेरै त सक्दिनँ है, फेरि म सिधै भन्छु नि, धेरै त सक्दिनँ तर बाँडिदिन्छु। जसले मेरो भ्लग हेर्नुहुन्छ, कन्टिन्यू हेर्नुहुन्छ होइन, म एउटा दुईवटा तिनवटा पाँचवटा, ल पाँचवटा सबैले लेखेर राख्नुहोस्। जुन दिन म नेपाल आउँछु र मेरो परिवारसँग भेट्ने बित्तिकै पाँचवटा एवाइजेडको टी सर्ट होस् या एवाइजेडको हुन्छ नि, त्यति बेला कुन आउँछ, त्यति बेला कुन आउँछ, नयाँ नयाँ कुराहरू जे आए पनि एवाइजेडबाट किनेर म मेरा 5जना सब्सक्राइबरहरूलाई चाहिँ म छानेर है फेरि म बाँडिदिने चाहिँ मैले प्लानिङ गरेको छु। अस्ति चाहिँ एकचोटि मैले बाँडिदिन लागेको थिएँ, म चाहिँ किन यता यता जाँदैछु भन्नुहुन्छ भने चाहिँ पछाडि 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 यो अरबिकहरूले मलाई चाहिँ हुन्छ नि यो क्यामेरा बोकेको देखेर चाहिँ पछ्याइरहेछन् क्या। त्यही भएर अस्ति चाहिँ मैले बाँडिदिनु लागिरहेको थिएँ। अस्ति चाहिँ मैले कहिले बाँडिदिनु लागेको थिएँ भन्दाखेरि यो बालेन्द्र शाह र रवि लामिछाने अनि कुलमान घिसिङ मिल्नु भयो नि त, त्यो खुसियालीमा क्या मैले टिकटकमा भिडियो बनाएर हालौँ के भनेर लागिरहेको थिएँ। फेरि म यहाँ छु, अलिकति झ्याउ हुन्छ जस्तो लाग्यो, किनभने म साउदी अरेबियामा छु नि त, अनि यहाँदेखि अर्डर गर्नुपर्ने हुन्छ अनि मान्छे पनि छान्नुपर्ने हुन्छ, त्यति धेरै टाइम पनि हुँदैन क्या मसँग फेरि, किनभने ड्युटी गर्नुपर्छ 10 घन्टा, खानासाना पकाउँदा ओर्दा, अनि त्यस्तो साह्रो कमेन्ट पढ्ने टाइम पनि हुँदैन। टिकटकको कुरा गरिरहेको छु मैले, किनभने टिकटकमा त अब धेरै कमेन्टहरू आउँछ नि त, टिकटकमा त 1000, 700, 800 त्यस्तो भिडियो बनाएर हालिसकेपछि झनै धेरै कमेन्ट आउन सक्छ। तर पनि मैले प्लानिङ चाहिँ गरेको थिएँ होइन, किनभने नेपालमा राम्रो राम्रो नेताहरू चाहिँ एक ठाउँमा आए र सबैजना मिलेको उपलक्ष्यमा, जस्तो रवि लामिछाने, कुलमान घिसिङ अनि हाम्रो आशिका तामाङ, त्यसपछि बालेन्द्र शाह, उहाँहरू मिलेको देख्दा यति खुसी लागेको थियो, कसम त्यो दिन के भन्नु र, यति खुसी लागेको थियो, यति खुसी लागेको थियो। किनभने म परदेशमा छु, मलाई थाहा छ, र घरको जिम्मेवारी बोकेर परदेशिनु पर्दाखेरि कति दुःख हुन्छ होइन, देशको जागिरले नपुगेर विदेश आउनु पर्दा कति दुःख हुन्छ। कास मेरो पनि थोरै होइन, एउटा परिवार पाल्न सक्ने मात्रै जागिर भएको पनि भए पनि आउँदिनँ जस्तो लाग्छ क्या। यहाँ विदेशमा आइसकेपछि काम गर्दा गर्दा अर्का गुलाम गर्दा गर्दा थाकिसकेको हुन्छ। त्यति बेला चाहिँ लागेको थियो क्या, यही उपलक्ष्यमा बाँडिदिनु पऱ्यो म भन्ने जोस आएको थियो। फेरि अलिकति स्थगित गरेँ होइन, यसलाई अलिकति कन्ट्रोल गरौँ। तर पनि म नेपाल जाँदाखेरि चुनाव आउन 15-16 दिन कति हुन्छ थाहा छैन, यस्तो सपोर्ट गरेर भिडियो बनाउँछु तेर्सुम जिल्लामा पुरै रिस्की चाहिँ बबालै हुनसक्छ होइन, किनभने त्यस्तो नेताहरूको बारेमा बोल्दा र पार्टीको बारेमा बोल्दा रिस्की बबालै हुन्छ, ज्यानको खतरा नि। तर मलाई डर छैन, एउटा छोरी छ होइन, श्रीमती छ, बुवा आमा हुनुहुन्छ, घरमा पनि पसल छ, होटल छ, मलाई मतलब छैन। तर म भिडियो चाहिँ बनाएर लास्ट सपोर्ट गर्छु, त्यही नै हो। अब हाम्रो ठाउँमा त कङ्ग्रेस एमाले खर्लक्कै खाएको छ, तै पनि म सपोर्ट गर्न छोड्दिनँ। त्यही हो साथीहरू, अस्ति त्यही भएर बाँड्न पाइएन। तर पनि म जुन दिन नेपाल जान्छु, मेरा युट्युबमा जति पनि सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ छानी छानी म बाँड्छु। एक दिन मात्रै बाँड्ने होइन, फेरि म जति पनि हुन्छ नि बाँडिरहने टाइपको मान्छे। फेरि म एवाइजेडको बाहेक अरू कसैको बाँड्दैन बाँड्दैन। यदि नेपालमा राम्रो राम्रो बिजनेस व्यापार भएको छ होइन, लोकल प्रोडक्टहरू छ भने किनेर बाँडिदिन्छु होइन, किनभने मेरो चाहिँ मनै त्यस्तै भएर होला। साउदी अरेबिया पनि मैले धेरैजनालाई हेल्प गरेँ नि त, किनभने मेरो मन यस्तो छ कि कसैको दुःख देख्न अलिक सक्दिनँ कि, त्यही नै हो। साउदी अरेबियामा आएर भन्नुहुन्छ भने मैले 5-7 महिनाको पैसा त बाँडेरै सकेँ होला सायद होइन। कति नेपालीहरूलाई खानामा थिएन पैसा दियो, कतिलाई चामल सामल किन्ने पैसा दियो, कतिलाई एकजना साथीलाई त जेलबाट निकालेरै पठाएको होइन, प्लेन टिकटदेखि लिएर सबै गर्नु पऱ्यो, त्यस्तो यस्तोसम्म गऱ्यो। हेल्पिङमा धेरै उयो टाइपको मान्छे हो, त्यही भएर नि कोही कोही साथीहरूले भन्छ फेरि किन हेल्प गरेको, हेल्प गरेर के पाइस् त्यसले, के मनको शान्ति हो, दुःख देख्न नसकेर सबै मान्छे एउटै हुँदैन नि त, त्यस्तो साथीहरू होइन। तरै पनि नेपालमा गएर चाहिँ बाँड्ने प्लानिङ छ मेरो होइन। र अर्को कुरा के छ भने मेरो यो युट्युबमा आएको कमाइ, पहिलोचोटिको कमाइ I don't know कति आउँछ थाहा छैन, तर मेरो लिमिट चाहिँ $100को छ। $100 भनेको कति हो, 100 डलर भने कति 10-15 हजार कति हुन्छ, कुन दिन पुग्छ। पहिलोचोटिको युट्युबको पहिलो कमाइ पनि, पहिलो कमाइकोले युट्युबको पहिलोचोटि पैसा झिकेको पहिलो कमाइ क्या ले पनि एवाइजेडको लुगा बाँड्ने र 5वटा एक्स्ट्रा क्या, त्यो चाहिँ 5वटा चाहिँ एक्स्ट्रा क्या, 5वटा चाहिँ म मेरै पैसाले बाँड्ने, त्यो युट्युबको होइन, 5वटा चाहिँ म मेरै पैसाले बाँड्ने। अब युट्युबको कमाइ कति हुन्छ पहिलो कमाइ थाहा छैन होइन, त्यही पनि त्यसमा 5वटा थपेर म बाँडिदिन्छु। त्यति मात्रै होइन, अब हेर्दै जाउँ के के हुन्छ होइन। धेरै गर्नु छ नेपालमा गएर, धेरै मान्छेलाई हेल्प गर्ने पनि प्लानिङ छ होइन, कुनै एउटा संस्थासँग मिलेर हुन्छ कि कसरी हुन्छ, किनभने म त्यही टाइपको मान्छे हो, मलाई त्यही फिल भेटाएँ भने चाहिँ म त्यस्तो टाइपको मान्छे हो कि म आशिका तामाङ जस्तो मान्छे हो क्या, हेल्प गरिरहन मन लाग्छ होइन, हिँडिरहन मन लाग्छ, एकै ठाउँमा बस्न मन लाग्दैन, त्यो टाइपको मान्छे हो। त्यही नै भन्न चाहन्छु साथीहरू। र तपाईँहरूलाई के कस्तो लागिरहेछ भिडियो हेर्न नबिर्सिनु होला। र मैले आज बोलेको कुरा यो नसम्झिनुहोस् कि यसो लाइक र भ्युजको लागि, सब्सक्राइबको लागि यस्तो गर, म त्यो होइन, किनभने यो च्यानल ग्रो भएको कारण नै एवाइजेड हो, आयुष र अलिजे हो, उनीहरूको नाम बेचेर म खाँदिनँ, त्यो टाइपको मान्छे होइन। उनीहरूको नाम जहिले बेच्ने त्यो म त्यस्तो होइन, उनीहरूको नाम बेचे पनि उनीहरूको ब्रान्डको विज्ञापन गर्ने पनि हो म, र त्यही नै भनिहालेँ नि होइन, त्यहाँबाट आएको पैसाले बाँडिदिन्छु, त्यही नै हो। र आजको भिडियो कस्तो लाग्यो, यदि सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। Bye bye. है मैले काम गर्ने कफी सप चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु यही है, यहाँ नि यत्रो छ, यहाँदेखि यहाँ यही कफी सप हो, यहीँभित्र काम गर्छु। यो सब पार्किङ एरिया हो, यहाँ ट्याप्पै हुन्छ मान्छे। मैले भिडियो बनाउन जाने चाहिँ यो परको यो देखिएको पार्कमा हो। अनि मेरो रुम चाहिँ यो कफी सप भयो, रुम चाहिँ यही हो, यो बत्ती बलेको पछाडि नजिकै छ रुम र कफी सप चाहिँ एकदम नजिकै छ, र भिडियो बनाउन जाने ठाउँ पनि नजिकै छ। त्यस्तै हो साथीहरू होइन, यत्रो छ ठाउँ, के गर्ने, यत्रो भएर के गर्नु। नेपालको दिनमा कति 15 हुन्छ, 6-7 लाख व्यापार गर्दो रहेछ, गाह्रो छ। त्यस्तै हो व्यापार पनि नेपालमा एक दिनको कमाइ 6-7 लाख, त्यो त क्लबहरूले मात्रै गर्छ। त्यही हो साथीहरू,